डेभिएसनको तिनै सिरिजमा कसरी निकालिन्छ त्यो हामी जानौँ। Individual series,
sir, यो अघि हामीले पढ्यौँ यो डेसाइल र अनि पर्सेन्टाइल भन्ने छ नि, यो पनि यो क्वार्टाइल डेभिएसन जस्तै एउटा फर्म हो कि यसको सब टपिक हो कि कसो हो?
ए यिनलाई पार्टिसन भ्याल्युज भन्छ। खासमा पार्टिसन गर्ने न हो यसले डाटालाई। Q1ले के गर्यो त टोटल डाटालाई एउटा पहिलो चौथाइमा बाँड्यो, Q3ले टोटल डाटालाई तेस्रो चौथाइमा बाँड्यो, डेसाइल 8ले टोटल डाटालाई टोटल डाटा 10 बराबर इक्वलमा बाँड्दा त्यति बेला आठौँ स्थानमा बाँड्यो भने हो। पार्टिसन भ्याल्युज भन्छ यसलाई। र यो मैले यो पर्सेन्टाइलको कुरा,
भनेको यो क्वार्टाइल डेभिएसन भित्रै पर्ने भयो होइन?
क्वार्टाइल डेभिएसन पनि पार्टिसन भ्याल्यु हो, डेसाइल पनि पार्टिसन भ्याल्यु हो, तर क्वार्टाइलमा टोटल डाटालाई 4 हिस्सामा गरिन्छ भने त्यहाँ 10 हिस्सामा
त्यही
तर गरेको तरिका त एउटै हो, अङ्क मात्र फरक,
त्यही डाटालाई गराएको तरिका एउटै हो। डेसाइलमा 10ले भाग गरिन्छ, चौथाइमा 4ले भाग गरिन्छ, पर्सेन्टाइलमा 100ले भाग गरिन्छ, सेम तरिका।
पोजिसनल एभरेजहरू।
अङ्क मात्रै फरक भयो, तरिका भयो।
पोजिसनल एभरेज हो। यस, जसो मिडियनले पनि ठिक बिचकोलाई ठाउँ देखाइदिने काम हो, तब यिनलाई पोजिसनल एभरेज पनि भनिन्छ। यी सबैलाई पोजिसन बताउने। पर्सेन्टाइलको कुरा किन झिकेको भने अब यो कुर्टोसिस पढ्छौँ हामी, कुर्टोसिसमा एउटा सूत्र छ, कुर्टोसिस निकाल्ने विधिमा सूत्र छ quartile deviation upon P90 minus P10 भन्दैछ क्या। त त्यहाँ P90 निकाल्न जान्नु पर्यो, जसरी अहिले P80 निकाल्यौँ, P10 निकाल्न जान्नु पर्यो, तब त्यो कुरा आयो हुनाले मैले त्यहाँ गरिदिएको छु। यो डिस्क्रिट सिरिज र थर्ड चाहिँ कन्टिन्युस सिरिज निकाल्ने यो के छ त भन्दा यो summation x minus x bar upon n, यसमा summation f times x minus x bar upon n, तर मोडुलस यो। त्यसै गरी यसमा त्यही हो, summation f x minus x bar, जहाँ कि एक्सलाई मिड भ्याल्यु मानिया हो है, यो क्यापिटल एन लेख्नुहोस् यहाँ, where x is mid value. कसैले एम माइनस एक्स बार पनि लेख्छ कुनै पुस्तकमा, त्यसो लेखे पनि लेखिन्छ। अब यसको आशय के हो र यो कहाँ काम दिन्छ त्यो कुरा हो।
एजुम्ड मिनबाट पनि गरिन्छ नि सर।
यो गरिँदैन, मिन डेभिएसनलाई गरिँदैन, स्ट्यान्डर्ड डेभिएसनमा अज्युम्ड मिनबाट गर्न सकिन्छ,
Mean deviation from the assumed mean हुँदैन?
हुँदैन हुँदैन, स्ट्यान्डर्ड डेभिएसन चाहिँ हुन्छ। त यो मिन डेभिएसन तब भने हो, मिनैबाट डेभिएसन लिनुहोस् तब भने हो यो, जस्तो हो
मिन त मिनै भयो नि सर, एजुम्ड मिन पनि।
वास्तविक मिनबाटै हेर्नुहोस् भने हो। मिन डेभिएसन एक्स छ 10 15 20 25,
मिन निकाल्न त एजुम मिनबाट पाइयो त।
त्यही मिन त दुईवटा भयो नि,
मिन किन निकाल्नु पर्यो?
मिन निकाल्न पाइयो, मिन डेभिएसन निकाल्न पाइयो,
एजुम्ड र क्यालकुलेटेड।
मिन निकाल्न त पाइयो।
मिन निकाल्न त पाइयो मजाले।
डेभिएसन आउँदैन है।
त्यो त हामीसँग सूत्रै छ नि, के सूत्र छ? वास्तविक मिन निकाल्नलाई assumed mean plus summation d upon n, यदि स्टेप डेभिएसनमा गया हो भने डी ड्यास इन्टु H भन्ने पनि छ, त्यति अहिले नजाउँ।
D dash.
त्यो स्ट्यान्डर्ड डेभिएसनमा सब कुरा आइहाल्छ, स्ट्यान्डर्ड डेभिएसनमा सबै थाहा हुन्छ। ओके, यो जस्तो यो इन्डिभिजुअल सिरिज, इन्डिभिजुअल सिरिजको मिन डेभिएसन मध्यक भिन्नता भन्छ जसलाई निकाल्नु पर्यो भने यो सूत्रबाटै स्पष्ट छ। पहिला त्यसको वास्तविक मिन निकाल्ने, वास्तविक मिन निकालेर प्रत्येक इन्डिभिजुअल डाटासँग त्यसलाई के गर्ने, सब्ट्र्याक्ट गर्ने, तर एब्सोल्युट भ्याल्यु लिने, किनकि यसले डिस्टेन्स हेर्ने हो। जस्तो यहाँ यही बाट भन्न सक्छौँ हामी 10 15 20 25 30 जो छ यो समेसन एक्स कति आइरहेको छ यहाँ, त यहाँ एक्स बार वास्तवमा आइरहेको छ 100/5 डाटा छ 20। त अब हामी यसमा के गर भने हो कि प्रत्येक एक्सबाट एक्स बार घटाऊ र मोडुलस ल्याऊ भन्नाले त्यो जो मिन भने एउटा सेन्ट्रल भ्याल्यु हो, एक किसिमको एउटा केन्द्रीय भ्याल्यु, तब हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी पनि भन्छौँ, केन्द्रीय प्रवृत्तिका मापकहरू जसले केन्द्रतिरको भ्याल्युलाई दिन्छ, सबै तल माथिकाहरूलाई समेटेर एउटा बिचकोतिरको भ्याल्यु दिने काम गर्दछ। त प्रत्येकबाट त्यो वास्तविक आएको मिनलाई घटाउने, 10बाट 20 घटाउँदा हुनुपर्ने त -10 हो, तर डिस्टेन्स कति हो? डिस्टेन्स त 10 हो, डिस्टेन्स -10 किलोमिटर हो त
डिस्टेन्स।
नेगेटिभ हुँदैन।
कसैले भन्दैन। डिस्टेन्स हेर्ने हुनाले यसलाई मोडुलस लेखिन्छ खास। त्यसै गरी 15बाट
5,
5 0 5 10, त अब प्रश्न उठ्छ यहाँनिर, हिजो हामीले भनेका छौँ यदि हामीले यो मोडुलसलाई नेग्लेक्ट गरे भए त यहाँ के हुन्थ्यो?
5, 10।
माइनस माइनस हुन्थ्यो। अनि हामीले भनेका थियौँ the sum of the deviation from its arithmetic mean is always zero भनेको थियौँ नि। यो जिरो बनिहाल्थ्यो, यो जिरो बनिहाल्थ्यो। यो जिरो नहोस् भन्नका लागि डिस्टेन्सको हेर्न खोज्या भन्नाले यदि तपाईँको 20 यहाँ छ अनि 15 यहाँ छ, 10 यहाँ छ, 25 यहाँ छ, 30 यहाँ छ, 20ले 15सँगको दूरी कति बनायो? 5 युनिटको। त्यही 20ले 10सँगको युनिट कति दूरी बनायो? 10 युनिटको। त्यही 20ले 25सँगको 5, त्यही 20ले 30सँगको 5। यसको औसत दूरी कति भयो भने अब दूरीहरूको पनि औसत। त यो टोटल दूरी एकचोटि जोडौँ, यहाँ 5 10 15 5 25 5 30, टोटल दूरी त कति छ यसको? 30 छ नि।
30 30 अनि 5
ए 10 हो, ए 10 10 20 30।
त्यसै
टोटल दूरी त यसको कति भयो? 30 भयो नि। त्यो दूरीको पनि औसत खोज्या हो कि मिन डेभिएसनले त्यो गर्छ।
5 6 6 भन्यो।
छ भने भयो नि। हो, त त्यसलाई को सूत्रले दिन्छ त? यो सूत्रले दिन्छ कि summation x minus x bar कति आइरहेको छ यहाँ? 30 आइरहेको छ। त त्यसलाई एन भने डाटाले भाग गरिदिनुहोस्, 30/6 भन्नाले कति आयो? के अरे 5 भन्नाले 6 आयो। औसतमा त्यो सेन्ट्रल भ्याल्युबाट छरिएका डाटाहरूको दूरी 6 युनिट रह्यो। कसैको दूरी 6 युनिट गरे 10 युनिट पनि छ, कोही 10 युनिट टाढा पनि छन् 20बाट, अर्को यो पनि 10 युनिट टाढा छ, कोही 5 युनिट टाढा छन्। त औसतमा कति टाढा छन् भने औसतमा 6 युनिट टाढा छन्। मिन डेभिएसनको काम त्यो खासमा। त मिन डेभिएसनलाई हामीले डिफाइन गर्दा mean deviation is also a measure of dispersion which actually gives the average deviation of the whole data from its central data. यो टोटल डाटाको औसत डिस्टेन्सलाई जनाउँछ। कहाँबाट त? सेन्ट्रल डाटाबाट। सेन्ट्रल डाटाकोलाई भन्छौँ त भन्दा मिनलाई। यसको खास चाहिँ काम त्यो हो। तर यसको नकारात्मक पक्ष के हो भने नेगेटिभ कुरालाई पोजिटिभ बनाइदिनु यसको नकारात्मक पक्ष। हुन त यहाँ के आइरहेको थियो? यो -10, -10लाई हामीले पोजिटिभ जो बनायौँ, यो कुरा कुन आधारले बनायौँ? अर्थात् आधार त उसरी डिस्टेन्स मेजर गर्नका लागि हो, तर हामीले त्यो बनाउनु हुन्थेन भन्छ क्या, त्यो डिमेरिट हो, यसको एउटा नराम्रो कमजोरी हो, यसको डिमेरिटमा आउँछ त्यो। अनि अब डिस्क्रिटमा गर्ने तरिका बुझिहाल्नुभयो। एक्स दिया हुन्छ, एफ दिया हुन्छ, पहिला एक्स माइनस एक्स बार निकाल्ने अनि F into x minus x bar, अनि पहिला एक्स बार निकाल्न summation F x upon N गर्नु पर्ला, त्यो तपाईँहरूलाई थाहै छ। कन्टिन्युसमा पनि त्यही मिड भ्याल्यु निकाल्ने अनि एफ दिएकै हुन्छ, पहिला मिड भ्याल्यु र एफको गुणन गर्ने, summation F x upon N गरेर वास्तविक मिन एक्स बार निकाल्ने, त्यो निकालिसकेपछि त्यो प्रत्येक एक्सबाट घटाउने अनि एफसँग गुणन गर्ने, अनि यहाँ F into x minus x bar निकालिसकेपछि त्यसको सम गर्ने अनि टोटल नम्बर अफ डाटाले भाग गर्ने।
डिस्क्रिटमा
सेम यसमा चाहिँ मिड भ्याल्यु तपाईँले आफूले निकाल्नुपर्ने हुन्छ, क्लास दिया हुन्छ, यसमा उसले आफै दिया हुन्छ। कहिले पनि डिस्क्रिट र कन्टिन्युसको फर्मुलामा कुनै परिवर्तन हुँदैन, तर किताबमा कसैमा यहाँ एम लेख्या हुन सक्छ, मिड भ्याल्यु भने हो त्यो।
सर हिजो
हामीले मिड भ्याल्युलाई नै एक्स मानिदियौँ भने there is no difference. Yes,
हिजो हामीले यो कुन फङ्सनमा जिरो बनाएको थियौँ, यो जिरो नहुने अनि हिजोको
ए त्यो त एभरेज डेभिएसन भनेको थियौँ, त्यहाँ हामीले मोडुलस हेरेका थिएनौँ नि त।
यो अवस्था
Average deviation from its arithmetic mean is always zero, त्यो त हामीले थ्योरमै गऱ्यौँ, हुनसक्छ त्यो मौका लाग्यो भने आउन सक्छ त्यो पनि। तब मैले हिजो गराइदिएको हो। त स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि एउटा
नै बुझ्न त सबै बुझिहालौँ, मौखिक रूपमा लिखित सबै गऱ्यौँ, मौखिक एउटा सबै बुझिहालौँ।
यो छ सूत्र यसको, यो पनि छ, अथवा
एक्सको रूप फरक, त्यसै डीको रूप पनि फरक रहेछ।
इन्डिभिजुअलको मात्रै। तर तपाईँहरूलाई के गर्ने म बताइदिन्छु यही।
एक्स एक्स र डीको आउँदो रहेछ।
D dash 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 one होइन है, हल्का सानो गर्नु होला।
इन्डिभिजुअल।
हजुर, के निकाल्नु पर्यो? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। त यो सूत्र अनुसार जानुहुन्छ भने प्रत्येक एक्सबाट एक्स बार घटाउने। यसको एक्स बार हाम्रो कति आएको थियो? 20 आएको थियो हैन?
20।
6/5 गरेर आएको थियो नि, 20 आएको थियो, 30 20 50 75, 6 आएको थियो 20। त प्रत्येक एक्सबाट वास्तविक मिन घटाउने र त्यो आएकोलाई फेरि स्क्वायर गर्ने,
आएकोलाई स्क्वायर।
यो स्क्वायर गर्ने 6 कति आउँछ? 250। त यो सूत्र अनुसार कति बन्यो?
यसमा माइनस
250 बाई 5, 5 पञ्चे 25, रुट 50, रुट 50 भने 5 रुट 2। अघि कति आएको थियो मिन डेभिएसन? 6 आएको थियो, 6 आएको थियो, यादै छ हामीलाई। यहाँ 5 रुट 2 आयो, 5 रुट 2 भने कति आउँछ? 5 इन्टु 1 पोइन्ट समथिङ हुने हो, त्यो 6 पोइन्ट समथिङ आउँछ होला।
नजिक नजिक पुग्छ,
अब यहाँ यसको फरक के हो त्यो बताउँ है, ठिकै छ, सबभन्दा अलिक बढी आउँछ जे आए पनि। त त्यही कुरा मिन डेभिएसन निकाल्दा 6 आउने, त्यही कुरा चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्दा 5 रुट 2 आउने, अर्थात् 6 भन्दा अलिक बढी आउने को अर्थ के?
छभन्दा बढी त हुँदैन, कम हुन्छ, छभन्दा बढी आउँदैन।
कम आयो।
आखिर उसले पनि एउटा हजुर
एक पोइन्ट कति हुन्छ? एक पोइन्ट पनि हुँदैन यो, जिरो पोइन्ट कति कति आउँछ?
आउँदैन, एकको वर्गमूल नै एक आइहाल्छ भने रुट टूको त अलि एकभन्दा बढी आउला कि?
नै दुईको रुट, रुट टूको वर्ग भनेको सर
धेरै आयो नि, 7.07 आयो।
7.07। ल हेर्नुहोस्, यो स्ट्यान्डर्ड डेभिएसन आयो, मिन डेभिएसन आयो त्यो 6।
यति मान्छे
यसबाट अलिकति कम्पेरिजन त 5मा थियो, अर्को फेरि 10मा थियो, अर्को 5मा, अर्थात् औसत डिस्टेन्स कति थियो? के अरे औसत होइन, टोटल डिस्टेन्स 30 थियो, 30 थियो र 5वटा डाटा भएका कारणले हामीले 5ले भाग गरेका थियौँ। एउटा आफू डाटा त 0 डिस्टेन्समा थियो, 20 आफै आफूबाट कति टाढा छ?
जिरोमा।
0 युनिटमा छ। तब 5ले पनि आया हो। 4वटा डाटाको 2वटा डाटाको 10 दूरी थियो, 2वटा डाटाको 5 दूरी थियो, आफ्नो डाटाको 0 दूरी थियो। त 5वटा डाटाको यसरी 30 टोटल दूरी थियो र 5ले भाग गर्दा 6 आयो। तर यसरी 7.06 आयो। त यस्तो बेला औसत भेरिएसन यसले हेऱ्यो, वास्तवमा यसले पनि आखिर त्यो डेभिएसनहरूको औसतै हेर्या हो यसले पनि, तर उसमा 6 आयो, उसमा 7.06 आयो भने बढी औसत ठिक योले दिन्छ भने हो क्या। उसले पनि औसत त दियो, 6 युनिटको औसत छ भन्यो, तर त्यो 6 युनिट भन्दा पनि प्रभावकारी औसत जो 7.06 आयो औसत दूरी सेन्ट्रल भ्याल्युबाट, त्योलाई it is regarded as the best measure of dispersion. योलाई बढी चाहिँ भ्यालिड मानिन्छ, गलत भन्ने होइन, तर त्योभन्दा पनि भ्यालिड बढी चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन। औसत दूरी 7.06 भन्नु अति अति राम्रो, त्योभन्दा पनि भने मात्रै। यसरी आयो, ठिक छ।
यो कन्फ्युज चाहिँ केले बनाउँदो रहेछ भने सर, काहीँ कम भए राम्रो, काहीँ बढी भए राम्रो भन्ने चाहिँ, अनि अलिक त्यसले चाहिँ अलिक कन्फ्युज बनाउँदो रहेछ।
त्यही त ठाउँ ठाउँमा
यो त मेजर अफ डिस्पर्सनको मात्रै हेरे हो हामीले, दुईटा मेजर अफ डिस्पर्सन बिचको एउटै जो भ्याल्युमा फरक फरक आयो, त्यो फरकले के इङ्गित गर्दछ भने कसलाई
कोएफिसिएन्ट आएको
हामीले त म्याच गर्ने हो, कम्पेयर गर्ने होइन नि।
अलिक बढी बेटर औसत मान्ने
कम आएकोलाई राम्रो मान्ने भने होइन सर।
हामीले त कम्पेयर गर्नु हुँदैन, हामीले त निकाल्ने हो नि।
निकाल्नु त भइहाल्यो।
तपाईँहरूले निकाल्ने हो, तर मिनिङ
कम्पेयर गर्दा कफिसियन्ट चाहिँ
निकाल्ने भइहाल्यो,
बुझ्ने हो,
भयो।
निकाल्न लगाउने हो, निकाल्ने पनि होइन।
निकाल्नु मात्रै। यसै कुरालाई यदि डाइरेक्ट गरिदिने 100, 225, 400, 225, 900, समेसन एक्स स्क्वायर नि आयो, समेसन एक्स आइसकेकै छ, ट्याक्क फर्मुलामा सेट गरिदिने सकियो। तर यो बढी किन प्रभावकारी हुँदैन भने एक्स धेरै ठुलो डाटा छ भने स्क्वायर गर्दा तपाईँको क्यालकुलेटरले धेरै टाइम वेस्ट गर्छ। मानौ यो 5633 थियो भने त्यसको स्क्वायर निकाल्न हामीलाई धेरै झन्झट हुन्छ, तब त्यति प्रभावकारीमा आउँदैन। यो कति बेला प्रभावकारी हुन्छ? जति बेला एक्स धेरै सानो सानो डाटा भयो त्यति बेला बेटर हुन्छ। अनि यो विधि छ, यो विधि भने के हो भने यो सर्टकट मेथड भन्छन् यसलाई। यो इन्डिभिजुअलमा त सर्टकट हुँदैन, लामो हुन्छ यो इन्डिभिजुअल सिरिजमा त। तर अरू डिस्क्रिट र यो म यहाँ लेख्छु समेसन एफडी स्क्वायर हुन्छ, अरू सेम हो। यसैलाई मानौ अज्युम्ड मिन मान्नुहुन्छ। वास्तविक मिन त यसको कति थियो होइन, म मिन जतिसुकै आओस् म मतलब गर्दैन भनेर एकचोटि फटाफट एउटा अज्युम्ड मिन मान्नुहुन्छ भने त्यति बेला चाहिँ एक्स माइनस केही पनि मान्न सक्नुहुन्छ अज्युम्ड मिन। अज्युम्ड मिनको लागि तपाईँलाई कुनै चाहिँ त्यो यति हुनुपर्छ भन्ने छैन, तर बिचतिरको मान्दा हाम्रा डेभिएसनहरू समान समान आउँछ। एक कुनाको 10 मानिदियो भने यहाँ त 0 आउला रे ल, तर 30 माइनस 10 यहाँ 20 आउला है।
जहाँबाट मिलिहाल्छ।
त्यस्तो सोचेर नमानौँ, बिचतिरको मानौँ अलमोस्ट। अहिले 20 ठ्याक्कै मिन हामीले गरिसकेका हुनाले 20 नलिउँ, 19 ल्याउँ या 18 ल्याउँ या 17 ल्याउँ या 21 ल्याउँ। ऐजुलाई के लिउँ ल भन्नुहोस्?
20 18 15
20 नल्याउँ होइन, किनभने 20 लियो भने अब त्यो गरिसकेका छ, कुनै अर्को केस पनि सिकौँ न।
15 लिनु हजुर।
15, ल 15 ल्याउँ, भेरी गुड।
त्यहाँ नभएको पनि लिन पाइन्छ सर, त्यहाँ नभएको पनि लिन पाइन्छ।
ल हजुर
10 15
पाइन्छ, मजाले पाइन्छ, एकदम मजाले पाइन्छ, केही आपत्ति छैन।
जिरो लिन पनि पाइयो।
पाइयो, पाइन्छ।
जिरो छँदैन
होइन, कुरा के छ,
सबै पाइयो तर
जिरो त छैन, बरु 30 लिन पाइयो।
मैले जे लिन पाइन्छ भन्नाले त्यो डाटा कहाँबाट स्टार्ट भयो, कहाँ एन्ड हुँदैछ, त्यो भित्रको जे लिन पाउनुहुन्छ। 10
30 लियो भने के हुन्छ? 30 जिरो त होइन, 30
30 ल्याउन नि पाइहाल्यो।
पाइन्छ मजाले पाइन्छ।
सबै मानिस आउने भयो त त्यो त।
तर
क्यालकुलेसन क्लियर हुन्छ त्यसरी।
भ्याल्यु कमाउला भनेर।
हामी के का लागि गर्दैछौँ? सहजताका लागि।
सानो भ्याल्यु।
सहजताका लागि बिचतिरको लिँदा फाइदा या एउटा किनारतिरको लिँदा फाइदा भन्ने मात्रै हो, नहुने भन्ने होइन।
30 लियो भने त जिरो भएको के अरे माइनस हुन्छ।
हुन्छ डी समेसन डी आइहाल्यो भनौँ, अब यहाँ आइहाल्छ, डी स्क्वायर एक चाहियो भइहाल्यो।
डी स्क्वायर
यो 25 0 25 100 250। तपाईँले भने जस्तो 30 मान्या भए यहाँ कति आउँथ्यो? माइनस 20, माइनस 20 को 400 आउँथ्यो, ठुलो आउँथ्यो नि।
के फाइदा भयो त्यो सानो जस्तो?
डाटा सानो आउला भनेर हामीले बिचतिरको लिन खोजेको, अरू केही होइन। अहिले त उसै पनि 20 हो, ठिक्क बिचको त 20 थियो, तर पनि 20 एक्चुअल आइसक्यो हुनाले हामीले एउटा अर्को कुनै लिएर हेरे मात्रै हो। र यो 325, 350, 375 भयो। यो समेसन डी स्क्वायर त्यति भयो। समेसन डी चाहिँ यो 15 10 25 5 30, 30बाट 5 गर्दा 25। र आन्सर आउनेछ सेम। समेसन डी स्क्वायर 375 अपन पाँचवटा डाटा माइनस समेसन डी 25 अपन 5 को होल स्क्वायर, 5 7 35, 2 5 पन्जे 25, 75 माइनस 5 पन्जे 25, 5 को स्क्वायर 25, रुट 50, रुट 50 भने 5 रुट 2, त्यही अघिकै आयो कि नै? आयो। र एउटा अर्को विधि पनि छ। त्यो विधि भनेको के हो भने यसलाई स्टेप डेभिएसन मेथड भन्छ। Step deviation method. अब यसमा के गर्न मिल्छ कि तपाईँले निकालेको डी जो छ, यदि त्यसमा तपाईँ केही कुरा कमन देख्दै हुनुहुन्छ भने त्यसलाई अझै सानो डाटा बनाउन सक्नुहुन्छ। जस्तो यी सबैमा केही साझा छ, के साझा छ? 5 साझा छ। 5लाई यदि झिक्ने बित्तिकै यो एकदम सानो डाटा बनिहाल्छ, यो 1 बनिहाल्छ, यो 1 बन्छ, यो 2 बन्छ, यो 3 बन्छ नि। सजिलो होस् भन्नका लागि गरियो। जस्तो अहिले यो पो अब यो पनि सानै छ र किन गर्नु पर्यो भन्ने भयो। ठुलो ठुलो डाटा छ मानौँ 100, 200, 300, 400 भनेपछि त्यो 100को स्क्वायर 200को स्क्वायर गर्नुभन्दा त्यसलाई 100 सबैमा कमन छ भने त 100ले भाग गरिदिने बित्तिकै 1 2 3 4 भइहाल्छ, कस्तो सजिलो हुन्छ। त्यति बेला भाग गर भन्छ। अब डी ड्यास भने केही न केही घटाउनु त घटाऊ, घटाउनु त 15 घटाइसकेका छौँ ठिकै छ, केहीले भाग पनि गर यदि भाग जान्छ भने अहिले सबैमा भाग केले जान्छ? 5ले। भाग गर्दा यो भयो -1, यो 0, 1, 2, 3। अब डी ड्यास स्क्वायर निकाल र समेसन डी ड्यास निकाल, सकियो। यहाँनिर अब के आयो? समेसन डी ड्यास आयो, 3 2 5 1 6 5। अनि यहाँ डी ड्यासको स्क्वायर 1 0 1 4 9, 9 4 13 1 14 1 15, यो समेसन डी ड्यास स्क्वायर भयो। त अब यसलाई पनि त्यही सूत्र अनुसार राखौँ। यहाँ एच भनिएको यसलाई भन्न खोज्या हो, यो कतिले भाग गरे हो है। यो हेर्नुहोस् कति आएको थियो, 15/5 माइनस
15 बटे 5।
Summation D dash square upon summation D dash square त 15 आयो, माइनस 5 अपन 5 को इन्टु जतिले भाग गरे हो त्यतिले गुणन गर्नै पर्छ।
के यहाँ
अब यहाँ स्ट्यान्डर्ड डेभिएसनको प्रोपर्टी छ, Standard deviation is independent of origin but not of scale भन्छ क्या। ओरिजिन त तपाईँ जे मन लाग्यो त्यो घटाएर त्यो डाटालाई सानो बनाउँदा केही आपत्ति छैन, तर भाग गर्नुभयो भने जसले भाग गर्यो त्यतिले गुणन गर्न बिर्सिनु हुँदैन भने हो। स्केलमा इन्डिपेन्डेन्ट छैन यो। स्केल भने केले भाग गर्दा, यदि 5ले भाग गर्नुभयो भने 5ले गुणन पनि गर्नुहोस् अन्तिममा भने हो। मतलब जस्तो म यहाँनिर यसो गर्छु, यो कति आउँछ? 3 1 2 √2 आयो, √2 इन्टु 5 5 √2 नै आयो नि। यदि 5ले गुणन नगरिदिएको भए के हुन्थ्यो? √2 आउँथ्यो। त √2 करेक्ट थियो त? थिएन। के कारणले कि 5ले भाग गरिएको थियो। त तब भन्छ कि यसलाई तपाईँ अजुम्ड मिन त जे मन लाग्यो त्यो घटाउन सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति हुने छैन, केही आपत्ति हुँदैन कि विदाउट घटाएर पनि हामीले गऱ्यौँ, योबाट पनि त्यही आएको थियो, योबाट पनि त्यही आएको थियो, तर यसमा हामीले केही न केही घटाएर गऱ्यौँ, त्यही आएको थियो, तर भाग गर्दाखेरि समस्या आयो। त त्यो तब चाहिँ यसलाई इन्डिपेन्डेन्ट अफ स्केल हुँदैन, यो डिपेन्डेन्ट अन स्केल भन्छ। स्केल भनेको जसले भाग गर्यो त्यो कुराले प्रभाव पार्छ, त्यो कुराले प्रभाव पारे स्पष्टै देखियो। यदि इन्टु 5 नगरेको भए √2 आउँथ्यो यहाँ, त इन्टु डिभाइडेड बाई 10 गरे भए इन्टु 10 गर्नु पर्थ्यो, जतिले भाग गर्यो त्यतिले गुणन गर्नुपर्ने हुन्छ फाइनल आन्सरमा, तब इन्टु एच भए हो।
अन्त्यमा ब्यालेन्स गरिहाल्दो रहेछ त्यो, जति माने पनि पहिले एजम्ट पनि जति माने नि यसले ब्यालेन्स गरिहाल्दो रहेछ।
होइन, एजम्ड मिन त तपाईँ जे पनि मान्न सक्नुहुन्छ, तर भाग गर्नुभयो भने भाग गरेको कुराले गुणन गर्नै पर्छ।
या।
प्रपर्टिज अफ स्ट्यान्डर्ड डेभिएसनमा भन्छ क्या, स्ट्यान्डर्ड डेभिएसनको एउटा महत्त्वपूर्ण गुण भनेको के हो कि standard deviation is independent of origin. Origin भनेको त्यसको ओरिजिन काहीँ एउटा ठाउँमा छ भने त्यसलाई काहीँ अन्त सार्न सक्नुहुन्छ, आपत्ति छैन, तर त्यसको स्केललाई फरक पार्न सकिँदैन, डिपेन्डेन्ट अन स्केल। स्केल भनेको भाग गर्ने या गुणन गर्ने कुरा भयो। अनि त्यो ओरिजिन भनेको कुरा काहीँ सार्ने, एउटा ठाउँबाट अर्को ठाउँमा सार्ने। हामीले अजुम्ड मिन घटाएर केही पहिला वास्तविक अङ्क त 10 15 20 25 30 थिए नि, हामीले ती अङ्कलाई सारिदियौँ, -5मा पुगाइदियौँ, 0मा पुगाइदियौँ, 5मा पुगाइदियौँ, 10मा 15मा।
डिडिएस कसरी आउँछ भन्दाखेरि डिडिएस भनेको माथि फाइभले डिभाइड गऱ्यो नि, यहाँ 5.5
यो ओरिजिनको ट्रान्सफर भयो, जहाँ ओरिजिन थियो त्यहाँबाट केही ठाउँ सारिदियौँ। त तपाईँहरूले यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु र यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नुमा केही फरक पर्दैन, किनकि ओरिजिन मात्रै चेन्ज गरे हुनाले। तर यदि तपाईँले डिभाइड पनि गर्नुभयो भने त्यति बेला चाहिँ फेरि हामीले म त अब यत्तिकै यो मात्रै सूत्र राख्छु, इन्टु एच गर्दैन भन्यो भने चाहिँ धेरै फरक आइहाल्छ। त्यही भएर इन्टु एच गर्नै पर्छ भनेको। स्केलमा चाहिँ फरक पर्छ, ओरिजिनमा फरक पर्दैन। यो स्ट्यान्डर्ड। अब यसको डेफिनेसन के हो त? डेफिनेसन भने के हो त भन्दा एउटा यस्तो एभरेज हो जो चाहिँ यो डेभिएसनहरूको स्क्वायरको समको एभरेजको स्क्वायर रुट हो। पहिला के गर्यो, प्रत्येक डाटाबाट के गर्यो, मिनलाई डेभिएसन गर्यो। डेभिएसन गरेर मात्र पुगेन, स्क्वायर गर्यो। स्क्वायर गरेर मात्र पुगेन, सबको सम लियो, त्यसलाई एनले औसत निकाल्यो, एनले भाग गरेर अनि स्क्वायर रुट लियो। त्यो भने हो स्ट्यान्डर्ड डेभिएसन। त यसले मिन डेभिएसनको कमजोरीलाई हटाउँछ। मिन डेभिएसनले के गरिदिन्छ, केवल ठ्याक्क मोडुलस दिइदिन्छ नि, मिन डेभिएसनमा त्यही गरे होइन हामीले, तर यसले मोडुलस दियो त, मोडुलस दिएन, बरु यसले के गर्यो, स्क्वायर गरिदियो, -5को स्क्वायर 25 गरिदियो, जो गरेका थियौँ हामीले बिना टिडेसवालामा गरेका थियौँ नि। अनि 5को स्क्वायर यसले केही त्यसलाई त्यत्तिकै बिगारेन, केही बिगारेन, उसले सिधै मोडुलस ल्याऊ भनेको थियो, यहाँ -5का ठाउँमा 5 ल्याऊ भनेको थियो होइन, त्यो भनेको थियो, त्यो यसले भन्दैन, यसले स्क्वायर गरेर बरु त्यो कुरालाई हटाउने प्रयास गर्दछ।
अघिल्लो स्टेपमा
यही हो स्ट्यान्डर्ड डेभिएसन। अब स्ट्यान्डर्ड डेभिएसन भइसकेपछि अब आउँछ यहाँ एउटा सिभी भन्ने, कोफिसिएन्ट अफ भेरिएसन, बढी प्रयोग हुने यही हो सिभी।
सी।
डाटाको कम्पेरिजन गर्नु पर्यो भनेपछि which data is more consistent भन्नु पर्यो भने त्यति बेला चाहिँ बढी काम लाग्ने त्यही सिभी। यहाँ मैले यो सबैको फर्मुला लेखाइदिन्छु, एकैछिन एकैछिन एकैछिन। ओके, सिरिज यो तल ठ्याक्क थपिदिनुहोस्, इन्डिभिजुअलको थाहा छ भने सबैको थाहा हुन्छ। ल यो सूत्र अनुसार डिस्क्रिटमा के होला? यस योमा के हुने हो कि पहिला यो F into x minus x बारको whole square गर्ने, सम गर्ने, एनले भाग गर्ने, यो सूत्रसँग मिल्यो। यदि यो सूत्रमा जानुहुन्छ भने यो सर्टकट के अरे डाइरेक्टमा summation FX square by n minus summation FX whole square,
Summation fx square, summation fx by n, FX
यस यस एफ थपिदिने यस। अब यसमा जानुभयो भने summation FD square by n minus summation FD by एनको whole square, जहाँ कि डी भने एक्स माइनस ए नै हो।
FD
अनि यसमा जानुहुन्छ भने भाग गर्ने हो यसमा नि summation FD dash square upon n minus summation FD dash by एनको whole square into H यो हुन्छ। र यसमा त सेम भइहाल्यो यदि एक्सलाई मिड भ्याल्यु मान्यौँ भने। त अब तपाईँहरू के गर्नुहोला भने यो सबै याद गर्नु मूर्खतापूर्ण काम हो अहिले हाम्रो जाँचको लागि, किन यो टेन्सन लिइराख्ने? हामीले जस्ट यो लास्टवाला याद गर्ने एउटा, या यो गर्ने सर्टकट, कति ठुलो डाटा देला र त्यो भागै गर्नुपर्ने कति नेसेसरी होला र, यो याद गरे भइहाल्यो, सबैको लागि काम दिन्छ। बढी जसो इन्डिभिजुअल सोध्दैन, इन्डिभिजुअल के सोध्ला, सोधिहाल्यो कि कन्टिन्युसमा सोध्ला, मिड भ्याल्यु निकाल्ने त्यहाँबाट त्यो गर्ने।
जुनसुकै उसले सूत्रले पनि कमान्डिङ गरिहाल्छ नि, जुनसुकै सूत्र कण्ठ गरेर भयो एउटा,
हजुर भयो भयो भयो
सबैले कमान्डिङ गर्ने भयो एउटैले।
र बी भन्नेले एउटामा 0 ल्याएछ, 5 10 20 30 35 40। यहाँ यदि तपाईँहरूले हेर्नुभयो भने एक्स बार मिडियन मोड दुइटैको बराबर छ यहाँ, 20 20 20 20 20 20,
22, 25, 20, 19, 21, 3 हो कि 20?
यो गइसक्यो, यो गइसक्यो। ओके, अब योबाट म केही कुरा भन्छु। जस्तो जोड्नुहोस् 1 2 3 4 5 6 7, 7ले भाग गर्दा 20 आइरहेको छ यो, हेर्नु होला। अनि मिडियन भने हामीलाई थाहा छ n plus 1/2 item हो होइन, 7वटा डाटा छन्, 7 1 8, 8 1 2 भन्नाले चौथो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ एसेन्डिङमै छ यो अहिले, त्यो पनि मिडियन। अनि मोड भने मोस्ट रिपिटेड भ्याल्यु हो 20, अहिले रिपिटेडकै हकमा त भनेको छैन यसले होइन, अहिले त्यसले एउटा 20 मानिदिएको छ अहिले, त्यसो मान्नु त मिल्दैन त्यसले, अब त्यो अहिले हामीलाई त्यो जरुरी पनि के छैन।
सबै मिडियम मिल्दैन,
ओके, तर अब यसमा पनि यो मिन आइराखेको छ 20, अनि मिडियन चाहिँ यो लेख्न मिल्थेन है, यसले लेखेछ
मोडलेस छ, मोडै हुँदैन।
किताबले लेखेछ, मोड त अब सबै बराबर चोटि छ भने त कसरी भन्ने हो। ओके, अब यो यसमा पनि यो मिडियन पनि 20 छ, तर कुरा के हो कि अब यो केवल मेजर अफ सेन्ट्रल टेन्डेन्सीले मात्रै कम्पेरिजन दिन्छ त दुईटाको भनेको क्या।
डाटाको भेरिएबिलिटी स्टडी नगरिकन हामीले त्यत्तिकै त्यो मिन र मिडियनलाई मात्र हेरेर दुवै उस्तै उस्तै रहेछन् डाटा, दुवै उस्तै उस्तै स्तरका मान्छे रहेछन् भन्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो क्या। त्यसको लागि फर्दर स्टडी चाहिन्छ measure of dispersion. Measure of डिस्पर्सनमा के फरक आउँदो रहेछ त, अनि के कुराले हामी भन्छौँ कि यो डाटाभन्दा यो राम्रो, यो कन्सिस्टेन्ट, यो स्थिर डाटा हो भनेर भन्छौँ, त्यो हेर्ने भने स्ट्यान्डर्ड डेभिएसनले अर्थात् सिभीले। त यहाँ अहिले दुईटै के छन्, इन्डिभिजुअल डाटा छन्। इन्डिभिजुअल डाटाको हामी चाहिँ कसरी निकाल्छौँ त? पहिला यो डाटाको निकालिदिउँ न मिन, के अरे स्ट्यान्डर्ड डेभिएसन। अहिले डाइरेक्टै मेथडबाट पनि जाँदा नि हुन्छ। एक्स माइनस एक्स बार 23, यो 20 छ, 17बाट 20 माइनस 2, के अरे माइनस 3, माइनस 2, माइनस 1, 0, 1, 2, 3। त एक्स माइनस एक्स बारको के चाहियो? स्क्वायर, जो पहिला ओरिजिनल फर्मुला थियो त्योबाट गरे 9 4 1 0 1 4 9, यो आयो कति भनेपछि 9 4 13 14, 14 14 28। त यसको स्ट्यान्डर्ड डेभिएसन कति आयो? समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर अपन एन भन्नाले तपाईँको 28 अपन एन भन्ने 7 डाटा छन्, 7 चौक 28, 2, 2 आयो। औसत दूरी यो 20, सेन्ट्रल भ्याल्यु 20 हो नि, 20बाट यो कति टाढा छ? 3 युनिट टाढा छ, यो 2 युनिट टाढा छ, यो 1 युनिट टाढा छ, यो आफै 0 युनिट टाढा छ, यो 1 युनिट, यो 2 युनिट, यो 3 युनिट भनेपछि यो टोटल, यसको टोटल दूरी 3 2 5 1 6 1 7 2 9 3 12 छ। 12, 12लाई 7ले भाग गर्दा 7 दुना 14, करिब करिब 1 पोइन्ट समथिङ औसत निकाल्ने हो। यो औसत यसले दियो 2, औसत दूरी यो 2 आयो हैन। त त्यो त 7 चौक 28 अनि स्क्वायर रुट 2, 4को वर्गमूल 2।
सिभी भन्ने के?
ठिक छ। अब यो आयो हैन, ठिक छ। त्यसै गरी यो ए स्टुडेन्टका लागि भयो। बी स्टुडेन्टका लागि पनि त्यसै गरी हामीले निकाल्यौँ भने 0 5 10 20 30 35 40 यो डाटालाई वाइ भनेर गऱ्यौँ भने वाइ माइनस वाइ बार घटाउनु पर्यो प्रत्येकबाट। त्यसको पनि यहाँ के मिन कति छ? 20 छ। यो माइनस 20 भयो, यो माइनस 15 भयो, यो माइनस 10 भयो, यो 0 भयो, यो 30 थियो, यो 10 भयो, यो 15 भयो, यो 20 भयो। त यसको स्क्वायर गर्दा यो 400 भयो, यो 225 भयो, यो 100 भयो, 0 भयो, 100 भयो, 225 अनि 400, 4 दुना 800 अनि 1000 50 1250 हैन? 4 4 800, 1200, 1450,
1450।
4 4 8 4 1250 1450।
1650। कहाँ बोलाइदिएछु, के भइरहेको छ? 1450।
त्यो जोड्दाखेरि मिस्टेक
त त्यसको स्ट्यान्डर्ड डेभिएसन कति आयो त? समेसन वाइ माइनस वाइ बारको होल स्क्वायर अपन एन 1450 बाई 7 को वर्गमूल रुट 7 दुना 14, 7 0 भाग भएन, 7 सत्ता 49 पोइन्ट समथिङ, 207 को वर्गमूल 15 15 225, 14 पोइन्ट समथिङ, 14 14मा एक सोच खानु पर्ने 14 पोइन्ट समथिङ। ल हेर्नुहोस् त यहाँ र योमा फरक हेर्नुहोस् त। पहिला त यो 2ले के सङ्केत गर्छ, त्यो आएको 14ले के सङ्केत गर्छ। यो 2ले डाटाको औसत भेरिएबिलिटी बताउँछ, यो 14ले पनि त्यो डाटाको औसत भेरिएबिलिटी, औसत त्यो कहाँदेखि कहाँ कति छरिया छ डाटा भन्ने हो क्या, सेन्ट्रल भ्याल्युबाट। त यसको के आयो? बढी।
बढी आयो।
बढी आउनु मतलब बढी छरिनु, बढी टाढा टाढा हुनु भने हो। कम आउनु मतलब नजिक नजिक हुनु, सेन्टरबाट नजिक नजिकै हुनु भन्ने हो। र यसमा हामीले को कन्सिस्टेन्ट छ, which student is more consistent भन्नु पर्यो भने, को स्टुडेन्ट स्थिर रहेछ बढी भन्नु पर्यो भने यसलाई भन्छौँ हामी।
0बाट 5 गएको छ। 2
स्थिरता हेर्छ क्या स्ट्यान्डर्ड डेभिएसन।
17 18 19 20 गर्दै गएको छ, त्यो 10 20 गर्दै गएको छ। ए तल 10 20 गर्दै गएको छ नि, माथि 16 17 गर्दै गएको छ क्या, 17 18 गर्दै गएको छ माथि, त्यो त कम भयो, त्यो कम टाढा छ भयो।
कम आउने भने राम्रो, राम्रो भनौँ, बढी भन्दा पनि स्थिर।
तल 5 10 20 हुँदै गएको छ नि, त्यो धेरै टाढा भयो।
कुरा के हो त भन्दाखेरि मेजर अफ सेन्ट्रल टेन्डेन्सीले मात्रै टोटल डाटाको स्ट्रक्चर बताउन सक्दैन क्या। त्यति बेला चाहिन्छ मेजर अफ डिस्पर्सन।
अब कहिले कहिले के हुन्छ, मेजर अफ डिस्पर्सनले पनि केही कुरा केही निर्णय दिन सक्दैन, त्यति बेला जानुपर्ने हुन्छ स्क्युनेसमा। त्यसले डाटाको नेचर कस्तो छ त्यो देखाउँछ। अनि कुर्टोसिस भन्ने छ एउटा, त्यसले पनि डाटा कसरी कर्भमा मुभ भइरहेको छ त्यो देखाउँछ क्या। त यहाँनिर अब सिभीको कुरा जोडौँ म। सिभी भने जो हामी भन्छौँ स्ट्यान्डर्ड डेभिएसन अपन मिन, यो मात्रै गर्यो भने कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनिन्छ, इन्टु 100 नगर्यो भने
फुल फर्म के हुन्छ?
coefficient of
Standard
SD standard deviation भन्यो भने यो मात्रै हुन्छ हेर्नुहोस्। तर कोफिसिएन्ट अफ भेरिएसन अर्थात् सिभी भन्यो भने अहिले सिभी अफ ए र सिभी ए को सिभी कति आयो, ए को यो आएको थियो 2, मिन थियो 20 थियो हैन, इन्टु 100 भन्नाले 20 पञ्चे 100, 5 दुना 10% प्रतिशतमा हुन्छ। यसको भेरिएबिलिटी 10% छ भने, जबकि सिभी अफ बी निकाल्या भए के आउँथ्यो, यो आएको थियो 14 point something upon 20 into 100, 20 पञ्चे 100, 14 पञ्चे 70% अराउन्ड आउँथ्यो।
पर्टिसन
यसको अर्थ के हो भने त्यो डाटा 70% चाहिँ स्क्याटर्ड छ, धेरै त्यसको मुभमेन्ट बढी छ भने हो, सेन्ट्रलबाट धेरै टाढा टाढासम्म छरिया छ भने हो त्यसको खास आशय त्यो। अब यो स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनमा फरक के छ एकचोटि यो भनिहालौँ। यो भने एब्सोल्युट मेजर हो, एब्सोल्युट भनेको युनिट भएको, युनिट भएको अगाडि जस्तै, जस्तो स्ट्यान्डर्ड डेभिएसन यो अङ्कको केसमा थियो भने यति अङ्क आयो, दुई अङ्कको के आयो, स्ट्यान्डर्ड डेभिएसन आयो।
अगाडि
अब त्यो युनिट लेस बनाउनलाई के गर्नु पर्यो कि दुई अङ्कलाई 20 अङ्कले भाग गर्यो भने अङ्क अङ्क उड्यो, युनिट उड्यो र के रह्यो, युनिट लेस मेजर रह्यो। र त्यति बेला जस्तो मानौ हाइट र वेटको कुरा छ, हाइट चाहिँ सेन्टिमिटरमा छ, वेट चाहिँ केजीमा छ, तर डाटाको भेरिएबिलिटी कम्पेयर गर भनेको छ। डाटाको मात्रै भेरिएबिलिटी कम्पेयर गर भन्यो भने त त्यति बेला त हामीलाई स्ट्यान्डर्ड डेभिएसन मात्र निकाल्यो भने त यताको वेटको केजीमा आउला स्ट्यान्डर्ड डेभिएसन, उताको हाइटको सेन्टिमिटरमा आउला। त हाइटको सेन्टिमिटरमा आएको कुरा र वेटको केजीमा आएको कुरालाई कसरी तुलना भन्ने त्यहाँ? त्यही भएर युनिट लेस बनाउनका लागि त्यो आएको हाइटको स्ट्यान्डर्ड डेभिएसनलाई हाइटको मिनले भाग गरिदियो भने युनिट लेस भइहाल्यो, सेन्टिमिटर काटियो। त्यसै गरी उता वेटको वाला पनि केजी केजी काटिएर त्यो पनि युनिट लेस भयो। अब दुइटैमा खालि अङ्क मात्रै हेर्ने, अङ्क जसको सानो आयो त्यो चाहिँ मोर कन्सिस्टेन्ट भनिन्छ। त यहाँ यो एउटा कुरा अलिकति यो जानिराख्नु छ, मोर युनिफर्म भन्नु, मोर स्टेबल भन्नु, स्थिर, लेस
कहिले मोर भएर राम्रो, कहिले लेस भएर राम्रो होइन,
लेस राम्रो।
कहिले मोर भएर राम्रो
लेस हेटेरोजोनियस
डेभिएसनै फरक छ, स्ट्यान्डर्ड डेभिएसन र मिन डेभिएसन त्यो फरक छ भने त्यो मोर मोर राम्रो होइन, तर एउटैमा निकाल्यो भने लेस राम्रो।
भन्नु एउटै कुरा हो।
डेभिएसनमै दुईवटा
अल are same.
एउटै कुरा
हुन्छ
तर अब यसलाई ठिक उल्टोमा लेख्नुहोस्, लेस कन्सिस्टेन्ट भन्नु
ठिकै छ।
अनि लेस युनिफर्म भन्नु, लेस स्टेबल भन्नु, मोर हेटेरोजोनियस भन्नु,
लेसलाई मोर बनाउने, मोरलाई लेस।
होमोजिनियस।
लेस भेरिएबल भन्छ यहाँ, यसलाई मोर भेरिएबल। यी कुरा एउटै हुन् है, पहिला यो बुझ्नु पर्यो, पहिला यो त जानिराख्नु होला, यो त एकदमै जान्नै पर्ने कुरा हो। कसैले कुनै डाटा मोर कन्सिस्टेन्ट छ भन्यो या मोर युनिफर्म भन्यो, मोर स्टेबल भन्यो या लेस हेटेरोजोनियस भन्नाले कम छरिएको भने हो, लेस हेटेरोजोनियस भने छरिनु हुन्छ क्या, होमोजिनियस भने एकै ठाउँमा हुनु।
समान।
होमोजिनियस डाटा छ भन्छौँ नि हामी, समान स्तरकालाई भनिन्छ होमोजिनियस, फरक फरक स्तरकालाई भनिन्छ हेटेरोजोनियस। त यो कहाँ काम लाग्छ? जस्तो इन्डियाको पर क्यापिटा इन्कम एकछिनलाई मान्नुहोस् कि 5000 अमेरिकी डलर छ र एकचोटिलाई मान्नुहोस् डेनमार्कको पनि पर क्यापिटा इन्कम चाहिँ 5000 डलरै छ। त यसका आधारमा हामीले दुइटै कन्ट्री उस्ता उस्तै हुन् भनिदिने त मिनलाई मात्र हेरेर। इन्डियामा भिखमङ्गाहरू पनि छन्, विश्वकै चाहिँ मुकेश अम्बानी जस्ता सेकेन्ड थर्ड चाहिँ नि टप धनी पनि छन्, तर डेनमार्क यस्तो कन्ट्री हो सबसँग एउटा बङ्गला भएको, कार भएको, आफ्नो जब भएको कोही पनि छैन, नभएको कोही पनि छैन। पर क्यापिटा इन्कम दुइटैको बराबर देखियो भन्दैमा इन्डिया र डेनमार्क त उस्तै रहेछन् भनिदिने त प्रश्न त्यहाँ हो। त्यति बेला चाहिन्छ हामीलाई स्ट्यान्डर्ड डेभिएसन भेरिएबिलिटी चेक गर्नु पर्यो। भेरिएबिलिटीमा के हो त भन्दाखेरि जो सेन्ट्रल भ्याल्यु छ त्यहाँबाट गरिबहरूको दूरी कति छ, त्यहाँबाट धनीहरूको दूरी कति छ, त्यसलाई नाप्ने भने कसले हो त? त्यो सिबीले नाप्छ त्यो कुरा। त एउटा फ्यामिलीमा दुईटा दाजुभाइ, एउटा चाहिँ महिनाको 2 लाख रुपियाँ कमाउँछ, एउटा केवल गाई गोरु चराउँछ, त्यत्तिकै उसको छ। त्यो फ्यामिलीलाई राम्रो मान्ने या एउटा फ्यामिली यस्तो छ दुईटै दाजुभाइ महिनाको 1 लाख 1 लाख कमाउँछन्, युनिफर्म फ्यामिलीकोलाई मान्ने भन्ने कुरा हो कि। एभरेजमा त उहाँको पनि 2 लाख डिभाइडेड बाई 2 गर्दा 1 लाखै आयो औसत। यताको गोरु चराउने र 2 लाख कमाउनेको पनि कति आयो औसत? 1 लाखै आयो, 2 लाख प्लस 0 बट्टे 2 गर्दा। तर दुइटै फ्यामिलीको स्तरको त्यो चाहिँ मिन बराबर भए तापनि भेरिएबिलिटी हेर्नु पर्यो भने त अब के देखियो त्यहाँ त? असमानता छ नि त। त्यो असमानता कसले हेर्दछ त भन्दा measure of dispersion. Measure of डिस्पर्सनका थुप्रै प्रकारमध्ये पनि सबभन्दा बेस्ट मेजर अफ डिस्पर्सन भनिन्छ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भनेको अब्सोल्युट मेजर अफ डिस्पर्सन हो। दुईटा डाटा फरक युनिट भएकालाई कम्पेयर गर्नु पर्यो भने त्यति बेला हामीले कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनमा जानुपर्छ या सिभीमा लग्यो भने त प्रतिशतमा आइहाल्छ, त्यो सिभीमा लगे नि हुन्छ कोफिसिएन्ट अफ भेरिएसन। त्यति हो।